नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी लग्न स्पष्ट गर्न सिक्दैछौँ। देशान्तर संस्कार सहितको यो लग्न स्पष्ट हो। अघिल्लो श्रृङ्खलामा हामीले पश्चिमको लागि कञ्चनपुरको एउटा उदाहरण लिएर गरेका थियौँ। अब हामी पूर्वको एउटा उदाहरण लिएर चाहिँ के गर्दैछौँ त देशान्तर संस्कार गरेर लग्न स्पष्ट गर्न सिक्दैछौँ। पश्चिम र पूर्वको लागि हामीले एउटै सूत्रको प्रयोग गर्नेछौँ, तर पूर्व र पश्चिमको लागि देशान्तर गर्दाखेरि ऋणात्मक र धनात्मक दुईवटा फरक तरिकाले के गर्नुपर्छ, सूर्योदयमा गर्नुपर्ने हुन्छ। त्यही कुरा मात्रै भिन्न रहनेछ, सबै कुरा नभए भने एउटै छ। हामीले अघिल्लो श्रृङ्खलामा जे जे गरेका थियौँ यो श्रृङ्खलामा पनि हामीले त्यही त्यही नै गर्नेछौँ, तर ऋणात्मकको ठाउँमा धनात्मक र धनात्मकको ठाउँमा ऋणात्मक मात्रै रहनेछ, जुन चाहिँ हाम्रो सूर्य स्पष्ट भन्दा पनि सूर्योदयलाई चाहिँ हामीले परिवर्तन गर्नेछौँ। एउटा हुन्छ पञ्चाङ्ग स्थानमा लगेर बनाउने, अर्को पञ्चाङ्ग स्थानलाई चाहिँ जन्मस्थानमा लगेर बनाउने, दुईवटा तरिकाले हामीले गर्न सक्छौँ। यहाँनिर चाहिँ हामी जन्मस्थानलाई चाहिँ पञ्चाङ्ग स्थानमा ल्याउँदैछौँ। काठमाडौँको पञ्चाङ्ग स्थान बनेको र स्ट्यान्डर्ड समय पनि काठमाडौँकै छ भन्ने आधारमा चाहिँ यो गरिँदैछ। देशान्तर संस्कार सँगसँगै हामीले चर संस्कार आदि पनि गऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ स्पष्ट लग्न हामीलाई दिन्छ, तर नेपाल सानो देश भएको कारणले गर्दाखेरि चर संस्कार नगरे पनि त्यति धेरै फरक चाहिँ पर्दैन। आउनुहोस् आजको श्रृङ्खलामा अघि बढौँ। सबैभन्दा पहिला हामीले देशान्तर संस्कार गर्नको लागि हामीलाई दुईवटा स्थानको के चाहिन्छ त, हामीलाई अक्षांश चाहिन्छ, देशान्तर चाहिन्छ। अक्षांशले चाहिँ हामीलाई चर संस्कार दिन्छ भने देशान्तरले चाहिँ हामीलाई देशान्तर संस्कार गर्नको लागि दिन्छ। पञ्चाङ्ग स्थानको देशान्तरबाट हामी जन्मस्थानको देशान्तर घटाउँछौँ, जुन आउँछ त्यसमा त्यो देशान्तरको चाहिँ के भयो त भिन्नता भयो। यो ऋणात्मक छ कि धनात्मक छ, जे आउँछ तपाईहरुले त्यही नै राख्ने हो। र एक अंश, यो अंश कला विकला आदिमा दिएको हुन्छ, हाम्रो पञ्चाङ्गमा चाहिँ अंश र कलामा दिएको छ। र नेपालको देशान्तर दुवै के छ त पूर्वी देशान्तर छ, सानो देश छ, त्यसैले गर्दा दुवै देशान्तर चाहिँ पूर्व भयो। जता जता जे जे भए पनि पश्चिमतिरको ऊ पनि पूर्वी देशान्तरमै पर्छ र पूर्व त पूर्वी देशान्तरमा नै परिहाल्छ। र अलि टाढाको लिनु पर्यो भने एउटा पूर्वको एउटा पश्चिमको पर्यो भनेदेखि त्यहाँनिर चाहिँ पूर्व पश्चिमको जोड्नुपर्ने हुनसक्छ। यहाँ चाहिँ हामीले घटाएर गर्दैछौँ। र यसलाई चाहिँ एक अंश भनेको एक अंशको देशान्तरको भिन्नता भनेको चाहिँ 4 मिनटको हुन्छ, अथवा एक अंश देशान्तर भिन्न भएको ठाउँ छ भने त्यो बिचको दूरी समयमा नाप्दाखेरि चाहिँ 4 मिनटको हुन्छ भनेर मानिएको छ। त्यसैले यो 4ले हामी के गर्छौँ त्यहाँ गुणान गर्छौँ र जुन आउँछ त्यो चाहिँ मिनट र सेकेन्डमा आउँछ, अंश कलादिमा छ भनेदेखि। आउनुहोस् अब हामी के गरौँ त भन्दाखेरि एउटा हामीले इलामको उदाहरण लिन खोज्दैछौँ। हामीले सूर्य पञ्चाङ्गको प्रयोग गरेका छौँ 2081 सालको लागि, जुन चाहिँ पृष्ठ 12मा चाहिँ हामीलाई देशान्तर दिएको छ। हामीले एउटा पञ्चाङ्ग स्थान भनेर काठमाडौँको र अर्को हामीलाई चाहिएको स्थान भनेर चाहिँ इलाम मानेका छौँ। यहाँबाट हामीले काठमाडौँको चाहिँ 8519 प्राप्त गऱ्यौँ, जुन अघिल्लो श्रृङ्खलामा पनि हामीले यही लेखेका थियौँ। त्यसै गरी इलामको लागि चाहिँ हामीले यहाँबाट 8755 चाहिँ हामीले के गर्यौँ त देशान्तर प्राप्त गऱ्यौँ। अब यो दुईवटाको भिन्नतालाई हामी के गर्छौँ त निकाल्नेछौँ। पञ्चाङ्ग स्थानको 8519, जन्मस्थानको 8755, यो दुईवटाको भिन्नता भनेको 2 अंश 36 कला आयो र यसलाई हामीले 4 मिनटले के गर्छौँ त गुणान गर्छौँ। यसो गर्दाखेरि हामीले 10 मिनट 24 सेकेन्ड यहाँ के गर्यौँ त देशान्तर प्राप्त गर्यौँ। अब हामीले समय, जन्म समय आदिलाई पनि हामी सेकेन्ड लिएका छैनौँ, सूर्योदय आदिमा पनि सेकेन्डको त्यहाँ हामीले हिसाब गरेका छैनौँ। त्यसैले यो 24 सेकेन्डलाई हामीले के गरिदिन्छौँ त छोडेर हामी 10 मिनटलाई मात्रै देशान्तरमा लिएर गर्छौँ। तपाईँहरूले चाहिँ अब एकुरेट निकाल्नको लागि यो 24 सेकेन्ड पनि राखेर हिसाब गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लिइनँ। अघिल्लो श्रृङ्खलामा पनि हामीले 32 सेकेन्डलाई चाहिँ छाडिदिएका थियौँ, हामीले मिनट मात्रै लियौँ। यसरी हेर्दाखेरि हामीले पूर्वदेखि पश्चिमसम्म हामीले हेर्दाखेरि हिजोकोमा हामीले 32, अघिल्लो श्रृङ्खलामा 32 प्राप्त गरेका थियौँ र 10 मिनट 11 मिनट लगभग यहाँ गर्दाखेरि यति समय चाहिँ के हुँदो रहेछ 40-45 मिनटको चाहिँ नेपालमा के रहेछ त समयको अन्तर हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट उ गर्न सक्छौँ। 32 चाहिँ सेकेन्ड थियो, 20 24 मिनट होला है, 24 मिनट र 11ले गर्दा 35 मिनट जतिको फरक चाहिँ हामीले के गर्छौँ त प्राप्त गर्न सक्दो रहेछौँ नेपालको यतादेखि पूर्वदेखि पश्चिमसम्मको भनेर पनि यहाँबाट टेन्टेटिभ हामीले गर्न सक्छौँ। देशान्तर हामीले 10:24 प्राप्त गऱ्यौँ।
अब हामी 2081 साल फागुन 26 गते सोमबार दिउँसो 1 बजेर 7 मिनेटमा कुनै व्यक्तिको जन्म भयो अथवा कुनै केहीको लागि हामीलाई इष्ट समय निकाल्नुपर्नेछ, जहाँ चाहिँ इलामको लागि भनेर भयो भने हामीले त्यसको लागि इष्ट साधन सबैभन्दा पहिला गर्नेछौँ। इष्ट साधनको लागि सबैभन्दा पहिला हामी सूर्योदयलाई शुद्धि गर्नेछौँ। सूर्योदय शुद्धिको लागि यहाँनिर हामीले देख्न सक्छौँ, तपाईँले यो पञ्चाङ्गको पृष्ठ 41 मा चाहिँ यो पातो तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ सूर्य पञ्चाङ्गको। र यहाँनिरबाट हामीले सूर्योदय प्राप्त गऱ्यौँ। थोरै जुम गरौँ, 6 बजेर 21 मिनट चाहिँ के रहेछ त उक्त दिनको चाहिँ सूर्योदयको समय हामीले प्राप्त गऱ्यौँ 26 गतेको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब यही कुरालाई हामी के गरौँ त यहाँनिर गरौँ। सूर्योदय भनेको 6 बजेर 26 मिनट छ, 6 बजेर 21 मिनट, माफ गर्नुहोला, 6 बजेर 21 मिनटमा काठमाडौँको यो के भयो त सूर्योदय भयो। अब हामीले देशान्तरमा 10 मिनट मात्रै लेख्छौँ भनेका छौँ। यो 6 भनेको घन्टा, 21 भनेको मिनट हो, त्यसैले 0 र 10 यहाँ के गर्छौँ त हामी घटाउँछौँ। अब 21बाट 10 घटाउँदा हाम्रो कति भयो त 11 हुने भयो, तपाईहरुलाई थाहै छ। र यो 6 बजेर 11 मिनट अर्थात् 6 बजेर 11 मिनटमा नै के भइसक्दो रहेछ त इलाममा चाहिँ सूर्योदय भइसक्ने रहेछ। इलाममा 6 बजेर 11 मिनटमा सूर्योदय भएको सूर्योदय काठमाडौँ आइपुग्दा चाहिँ 6 बजेर 21 मिनटमा हुँदो रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्न सक्यौँ। यो चाहिँ के भयो त इलामको सूर्योदय भयो। तपाईहरुले यसलाई पनि लेख्न सक्नुहुन्छ सूर्योदय। यो काठमाडौँको सूर्योदय, यो इलामको सूर्योदय। अब हामीले सूर्योदय प्राप्त गरेपछि यो 1 बजेर 17 मिनट भनेको चाहिँ 12 भन्दा पछाडि भयो, त्यसैले यसलाई हामी के लेख्छौँ त 13 बजेर 7 मिनट, 17 होइन 7 मिनट, 13 बजेर 7 मिनटमा जन्म भएको हो भनेर हामीले मान्ने भयौँ। त्यसमा हामीले सूर्योदय भनेको अब इलामको गर्दैछौँ, त्यसैले 6 बजेर 11 मिनट घटाउने भयौँ। 7बाट 11 घट्दैन, त्यसैले यहाँबाट एक सापट्टि लिँदा यो 67 भयो। 6 7 67बाट 11 घटाउँदा हामीले कति प्राप्त गऱ्यौँ त 56 प्राप्त गऱ्यौँ होइन त, 56 यो भयो। अब 12 भयो, किनकि एक त यता सापट गइसक्यो, त्यसैले 13 को ठाउँमा 12 भयो। 12बाट 6 घटाउँदा 6 घन्टा 56 मिनट भयो। अब जतिको त्यति त्यतिको आधा भनेर तपाईहरुले 6 56 यहाँ जोड्न सक्नुहुन्छ। जतिको त्यति भनेको 6 56 भयो, त्यतिको आधा भनेको 56को आधा 28 भयो र 6को आधा भनेको 3 भयो। अब यो तिनैवटालाई के गर्नुभयो त तपाईहरुले जोड्नुभयो भनेदेखि त्यसले हामीलाई इष्ट दिने भयो। 8 6 6 जोड्दाखेरि हामीले यहाँनिर 0 प्राप्त गऱ्यौँ। 6 6 10 र 6 6 12, 12 र 8ले 0 भयो है 20। अनि 5 5 10 2ले 5 5 10 2ले 12 भयो। 12बाट 12मा 2 जोड्दाखेरि 14 भयो। 14मा चाहिँ हामीले 2 उता पठाउने भएर यहाँ 2 बाँकी रह्यो। अथवा यहाँ तपाईँले 14 नै लेख्न पनि सक्नुहुन्छ, 140 लेख्नुहोस् एकछिनलाई। यो सबै जोड्दा 140 भयो। 6 6 12 13 14 15 भयो होइन त। हामीलाई के थाहा छ त भन्दा 60 घडी भनेको के हो त, 60 पला भनेको चाहिँ एक घडी हुन्छ। त्यसैले गर्दा यो 140 भनेकोमा हामीले 120 यहाँबाट निकाल्यौँ भने यो 17 हुने भयो र यहाँनिर 20 बाँकी रहने भयो। यसलाई तपाईहरुले यसरी लेख्न पनि सक्नुहुन्छ। क्यालकुलेटरको प्रयोग गर्नुभयो भने फुत्तै पनि तपाईहरुलाई दिइहाल्छ। तपाईहरुलाई साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्न मैले सिकाएको पनि छु। अर्थात् हाम्रो इष्ट समय भनेको चाहिँ यो आयो 17:20 जुन छ, यो भनेको चाहिँ हाम्रो इलामको लागि हो है। इलामको लागि 26 गते सोमबार दिउँसो 1 बजेर 7 मिनट जाँदाखेरिको लागि चाहिँ हामीले इष्ट समय निकाल्यौँ। अब यो इष्ट समयलाई यता म तपाईहरुलाई राखेर देखाउँछु र इष्ट समयलाई हामीले यहाँ लेख्यौँ 17:20। अब अगाडि बढौँ। अगाडि बढ्नको लागि हामी सूर्य स्पष्ट गर्नेछौँ। सूर्य स्पष्टको लागि हामीलाई फेरि यो पातोमा जानुपर्ने भयो। यहाँनिर पञ्चाङ्गको यसलाई मैले थोरै जुम गरेँ। यहाँनिर दुईटा दिएको छ यहाँ ग्रह स्पष्ट, एउटा 17 गतेको लागि फागुन, अर्को 24 गतेको लागि दिएको छ। हामीलाई चाहिएको 26 गते, जुन 26 गते भनेको चाहिँ यो 24 गतेको नजिक पर्न जान्छ। त्यसैले हामीले चालन निकाल्दा के गर्छौँ त 24 गतेको लागि चाहिँ के गर्छौँ त 24 गतेबाट चाहिँ हामी 26 गतेको चालन गर्छौँ। 24 गतेको 43 घडी 9 पलाको लागि चाहिँ यो ग्रहहरू स्पष्ट दिएको छ, पंक्ति ग्रह स्पष्ट। त्यसलाई मैले यहाँ थोरै यतापट्टि टिपेँ। अब यहाँबाट हामी चालन निकालौँ। पंक्ति भनेको 24 43 9 दिएको छ होइन त। अब हामीलाई चाहिएको 26 गतेको चालन चाहिएको हो, कतिको त भन्दा 17 20 को चाहिएको, यहाँनिर हामीले निकालेको इष्ट समय जुन छ त्यसलाई ल्याएर राख्नुहोस्। र दिएको भनेको 24 को 43 9 को दिएको छ, 24 को 43 अनि 9 दिएको छ। यो घटाउँदाखेरि 20बाट 9 घटाउँदा 11 भयो, 17बाट 43 घटेन, 26बाट 1 सापट्टि लिँदाखेरि यो 77 भयो, 77बाट 43 घटाउँदा यहाँ 34 बाँकी रह्यो, 34 भयो। अब 24, यो 25 भइसक्यो, 25बाट 24 घटाउँदा 1 बाँकी रह्यो। हामीलाई चाहिएको 26 को होइन, यहाँ दिएको 24 को भयो। भनेपछि यो के भयो त भन्दा यो धनात्मक भयो है त। 26 गतेको हामीलाई चाहिएको धनात्मक चालन हुन गयो। तपाईहरुले यसलाई धनात्मक चालन भनेर यहाँ लेख्न सक्नुहुनेछ। अब योबाट हामी के गरौँ त सूर्य स्पष्ट गर्नतिर लागौँ। सूर्य स्पष्ट गर्नको लागि अब हामीलाई के चाहिन्छ त त्यो दिनको सूर्य चाहियो। सूर्य भनेको चाहिँ हामीलाई 24 गतेको दिएको छ, 10, 24, 5 र 50 दिइराखेको छ। अब यही कुरालाई हामी यहाँ टिपौँ र सूर्यको गति पनि यहाँ टिप्यौँ। अघि निकालेको हाम्रो चालन कति थियो त भन्दा यो धनात्मक हो है, 1 34 20 हो है, 1 34 र 20। यो हाम्रो 1 घडी 34 पला र 20 विपला, यो एक अंश हो है, अंश कला र विकला हो। र यसलाई हामी सूर्यको गति कति छ 60 र 6 छ, यसले हामी के गर्छौँ त गुणान गरिदिन्छौँ। गुणान गर्दा हामीले कति प्राप्त गर्छौँ 1 34 र 20 प्राप्त गर्यौँ। अब यो 1 34 20 मा के गर्नु पर्यो त सूर्यको यो पंक्ति ग्रहमा दिएको यो सूर्य के गर्नु पर्यो जोड्नु पर्यो। हामीलाई 26 गतेको चाहियो हो, यो अंश, यो कला र यो विकला छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र यसमा पंक्तिको सूर्य भनेको 10 राशि हो अनि 24 अंश भयो, त्यसै गरी 5 कला र 50 के भयो त विकला भयो। 5 कला र 50 विकला। 50 र 20 ले 70 हुन्छ। 70 को हामीले यहाँ 10 राख्यौँ र 60 लाई यता पठाउँदा 34 र 5 अथवा 35 र 5 जोड्दाखेरि 40 हुने भयो, 40 10 भयो। 24 र 1 ले 25 हुने भयो, 25 अंश भयो, 10 राशि जस्ताको तस्तै भयो। अथवा 10 राशि 25 अंश 40 कला र 10 विकला भनेको स्पष्ट सूर्य भयो। कहिलेको त भन्दा 2081 साल फागुन 26 गते दिउँसो 1 बजेर 7 मिनट जाँदा इलामको लागि हामीले के गर्यौँ त सूर्य स्पष्ट गर्यौँ। अब यही स्पष्ट सूर्यको आधारमा हामी प्रथम लग्न सारिणी हेरेर चाहिँ हामी के गर्छौँ त लग्न पनि स्पष्ट गर्नेछौँ। अब स्पष्ट सूर्यलाई मैले यहाँनिर लेखेँ। अब यसको लागि हामी प्रथम लग्न सारिणी हेरौँ। प्रथम लग्न सारिणीमा हामीले 10 र 25, 10 राशि र 25 अंश खोजौँ। 10 राशि यहाँनिर हामीले कुम्भ यहाँ देख्यौँ र 25 अंश यहाँनिर छ। 10 25 ले हामीलाई कति दियो 58 40 दियो। यहाँबाट हामीले 58 40 एउटा प्राप्त गर्यौँ र त्योभन्दा ठुलो भनेको 58 47 पनि छ है। यो दुईवटा हामीले याद गर्नु पर्यो। अब 58 47बाट 58 40 घटाउँदा यहाँ 07 भयो। यो 58 40 चाहिँ हामीलाई 10 25 ले दियो र यो डिफ्रेन्स भनेको यो 40 र 10 जुन छ यसले पनि केही न केही त दिन्छ हामीलाई। त्यसैले यो 40 र 10 ले यसलाई गुणन गर्दा जति प्राप्त हुन्छ त्यो भनेको चाहिँ लगभग हामीले यसलाई 03 मात्रै लेखौँ है, 03 होइन 04 हुन्छ, 4 को आसपास हुन्छ, तर यसलाई हामीले 03 मात्रै लेख्यौँ है। 4 अलिकति पुग्दैन, 3 भन्दा अलिकति बढी हुन्छ है त। 03 पनि यसमा जोड्नु पर्यो। त्यसैले यो 58 40 जुन छ त्यो चाहिँ हामीले 58 43 लिने भयौँ। किन त भन्दा 3 चाहिँ यी यसले यो 40 र 30 10 ले हामीलाई दियो भनेर हामीले मान्यौँ। खासमा 4 लगभग हुन्छ है, तपाईँले 4 पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ 3 मात्रै लिएँ, 58 43। अब त्यसको लागि हामी के गरौँ त यहाँबाट 58 43 त्यहाँबाट हामीले प्रथम लग्न सारिणीबाट ल्यायौँ, प्रथम लग्न सारिणीबाट ल्यायौँ। अब हाम्रो इष्ट समय भनेको 17:20 छ, अब यसमा हामी के गरौँ त 17 र 20 पनि यहाँ के गरौँ जोडौँ। अब यो पनि कति हुने भयो त जोड्दाखेरि हामीले 75 42 प्राप्त गऱ्यौँ। यो 3 बाँकी रह्यो, 75 र 1ले 76 3 हुने भयो। यो 76 3 भनेको 60 भन्दा ठुलो छ, त्यसैले हामी यहाँ के गर्छौँ त 60 घटाइदिन्छौँ। 60 घटाउँदा यहाँ कति हुने भयो त 16 3 प्राप्त भयो। यसलाई फेरि हामी के गर्छौँ त प्रथम लग्न सारिणीमा गएर हेर्छौँ। 16 3 कहाँ छ त प्रथम लग्न सारिणीमा, यहाँ हेरौँ है त। 16 0 यहाँनिर हामीले भेटायौँ, त्यसपछि 16 10 यहाँ अर्को हामीले प्राप्त गऱ्यौँ। हामीलाई चाहिएको 16 र 3 हो होइन त। अब 16 11 छ, 11बाट 0 घटाउँदा एकतिर 11 बाँकी रह्यो। अनि अर्को भनेको चाहिँ हामीलाई चाहिएको 3 हो, त्यसैले यो 3 भयो। 3बाट 0 घटाउँदा 3 11 भयो। 3 र 11ले भाग गर्दाखेरि प्राप्त हुने भनेको चाहिँ हाम्रो कति भयो त 16 0 अंश 16 कला र 21 विकला प्राप्त हुन्छ। र यसले दिएको भनेको मिथुन भनेको यो 2 भयो, यहाँनिर 2 मिथुनको भयो र यो 23 भयो। यसले 16 0ले हामीलाई दिएको भनेको मिथुनको 23 अंशमा चाहिँ के भयो त 23 अंश 16 कला र 21 विकलामा चाहिँ के भएछ त लग्न स्पष्ट हुने भयो। त्यही कुरालाई चाहिँ प्रथम लग्न सारिणीबाट हामीले प्राप्त गरेको 16 0ले हामीलाई कति दियो त 16 0ले हामीलाई कति दियो भन्दाखेरि मिथुन दियो होइन। राशि चाहिँ मिथुन हुने भयो। मिथुनलाई हामीले 2 लेख्छौँ, त्यसैले 2 को 23 त्यसले दियो। अब हामीलाई चाहिएको त 16 3 हो, त्यसैले 16 3बाट 16 0 घटाउँदा 3 भयो। अनि अर्को पङ्क्तिमा हाम्रो 11 दिएको थियो, त्यसैले 11 गर्दाखेरि यसले हामीलाई 3 11लाई तपाईँ क्यालकुलेटरमा राख्नुभयो भनेदेखि तपाईँले प्राप्त गर्नुहुन्छ त्यसलाई 16 21। यो चाहिँ हाम्रो के भयो त स्पष्ट लग्न भयो। यो चाहिँ हाम्रो इलामको लागि भयो। तपाईहरुले काठमाडौँको लागि पनि यही रीतिले गर्न सक्नुहुन्छ। प्रथम लग्न चाहिँ हामीले काठमाडौँकै प्रयोग गरेका छौँ, तपाईहरुलाई थाहै छ। र यहाँबाट हामीले लग्न स्पष्ट गर्यौँ। 2 23 16 21 हाम्रो स्पष्ट लग्न भयो। अब यसलाई हामी कुण्डलीमा भरौँ 3बाट, किनकि मिथुन भनेको 3बाट सुरु हुन्छ, तपाईहरुलाई थाहै छ। एक बढाएर लेख्ने हामीले प्रचलन छ, 3 4 5 यसरी गरेर हामीले बनाएपछि यो चाहिँ हाम्रो के भयो त मिथुन लग्नको कुण्डली के भयो त हामीले इलामको लागि निर्माण गर्यौँ। आशा छ तपाईहरुले आजको श्रृङ्खलामा देशान्तर संस्कार गरेर इलामको लागि अथवा काठमाडौँबाट पञ्चाङ्ग स्थानबाट पूर्वमा जन्म हुने व्यक्तिको लागि चाहिँ लग्न स्पष्ट गर्न जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। अघिल्लो श्रृङ्खलामा हामीले पश्चिमको लागि लग्न स्पष्ट गरिसकेका छौँ। तपाईहरूले अघिल्लो श्रृङ्खला हेरेर पनि दुवै अब काठमाडौँभन्दा पूर्व पश्चिम जन्मने दुवै व्यक्तिको लागि चाहिँ तपाईहरूले गर्न सक्नुहुने हुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।